मेरो नमस्कार हैन, मेरो नाम राधिका बाराती, बदारकोट 1 बरातु। अनि यस म श्री महिला कर्णाली बचत तथा ऋण सहकारी संस्थाको म व्यवस्थापक।
तिनीहरूले चुप लाग्यो भन त यता।
अनि हाम्रो यहाँ के भइरहेको छ भने यो आन्दोलनको विषय के छ भने हाम्रो यहाँ 68बाट लागू भएको थियो जो कि गरिबी विरुद्ध महिला अभियान भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रमको रकम अलि दुरुपयोग भएको हुँदा यो उहाँहरूले पाउनुपर्ने रकम अथवा वस्तुको टेवा नपाएको हुँदा उहाँहरू यति आन्दोलित भएर आउनु भएको छ। उहाँहरूको अब ढाकछोप गर्ने हामीले बेला बेलामा अल्टिमेटम दिँदा पनि उहाँहरूले सुनाइ नभएको हुँदा हाम्रो यो पुरा महिलाहरू, आम महिलाहरू भेला हुनुभएको छ। यसमा जो कि यसमा के छ भने 19,62,000 यसको मूल रकम 68 र 69को अब 68 69को 19,62,000 पैसा छ। 62,000 मध्ये लगभग 4-5 के अरे 475 जतिको यहाँ हामीले अब ट्रेनिङ सेनिङ गरेको छ। अरू के छ भने यसमा 15 लाख बराबरको रकम हिनामिना 8,25,000को किर्तेसहित उहाँहरूले हिनामिना गरेको हुँदा म निमित्त म हसिना सुवेदी पराजुली र निमित्त सम्झना अधिकारी र त्यहाँको लेखा एकाउन्टेन्ट मणि राउत भन्नेहरूले गर्नुभएको छ।
उहाँहरू भनेको अनि यो घेराउ किन गर्नुभयो?
यो घेरा गर्नुको के भने हाम्रो भएको सेवा अथवा सुविधा वस्तुको टेवा सहितको हामीले हाम्रो असुली होस् भनेर हामीले यो पुरा अहिले 3 वर्षसम्म हामीले उहाँहरूले हामीलाई ढाकछोप गरेको हुँदा अनि खेलठट्टामै सम्झेको हुँदा उहाँहरूले हामीले अलिकति दल्न र लतार्न खोजेको हुँदा हामीहरूले यो आन्दोलनसहित यहाँ उपस्थित भएका छौँ।
भित्र के भइरहेछ अहिले?
भित्र अब डिजी सरबाट कुरा भइरहेछ, अहिले भर्खर बसिरहेछौँ, भर्खर सुरु छ, तर विशेष केही छैन अहिलेको लागि।
तपाईँको घेराउ कहिलेसम्म रहन्छ?
यो घेराउ अनिश्चित, हाम्रो मागपूर्ति नहुँदासम्म हाम्रो घेराउ जारी रहनेछ।